नमस्कार, स्वागत छ तपाईहरुलाई आयोग तयारी कक्षामा। सदाको बुधबार जस्तै आज पनि म तपाईहरुको लागि आज गोरखापत्रमा प्रकाशित नवीनतम सामान्य ज्ञानका प्रश्न उत्तरको साथमा अन्य विविध महत्त्वपूर्ण प्रश्न उत्तर लिएर आएको छु र आजको सामग्री शिक्षक सेवा आयोगको प्रथम पत्र तथा लोक सेवा आयोगको लागि पनि महत्त्वपूर्ण हुनेछ। आजको पहिलो प्रश्न छ, प्रदेश नम्बर 2 को नामकरण के तय गरियो? एकदमै सजिलो प्रश्न छ, तपाईले पनि सुन्नुभएको छ, एकदमै नयाँ हो जानकारी। मधेस प्रदेश हो हैन, प्रदेश नम्बर 2 को नामकरण गरिएको छ, यो मधेस प्रदेश हो र विश्व 2078 माघ 3 को प्रदेश सभाले प्रदेशको नाम मधेस प्रदेश तय गरेको छ। विश्व 2078 माघ 3 को प्रदेश सभाले भने त्यो थाई राजधानी भनेर त्यहाँको राजधानी प्रदेश नम्बर 2 को राजधानी जनकपुरलाई तय भएको छ। अर्को प्रश्न छ, उत्कृष्ट फिफा वर्ष खेलाडी 2021 घोषित हुन सफल खेलाडी को हुन्? तपाईँको उत्कृष्ट फिफा वर्ष खेलाडी 2021 को घोषित भयो त? हो, पुरुषतर्फ रोबर्ट लेवान्डोस्की, महिलातर्फ एलेक्सिया पुटेलास। पुरुषतर्फ रोबर्ट लेवान्डोस्की र महिलातर्फ एलेक्सिया पुटेलास। उनीहरू 33 वर्षीय लेवान्डोस्की लिभरपुलका मोहम्मद सलाह तथा पेरिस सेन्ट जर्मनीका लियोनेल मेसीलाई पछि पार्दै लगातार दोस्रो पटक उपाधि रक्षा गरेका हुन्। प्रश्न नम्बर 3 मा छ, अमेरिकामा सम्पन्न विवाहित महिलाको अन्तर्राष्ट्रिय सौन्दर्य प्रतियोगितामा मिसेस वर्ल्ड 2022 को उपाधि जित्ने महिला को हुन् त? भन्दाखेरि सेलिन फोर्ड, अमेरिकाकी सेलिन फोर्ड। अर्को प्रश्न छ, the voice kids 2078, 2078 को उपाधि जित्ने प्रतिभा को हुन्? The voice kid हैन, किड्सको भोइस किड्स भनेर जुन उपाधि छ त्यो जित्ने सफल प्रतिभा भनेको जेनिस उप्रेती हुन् उनी हैन। The voice kids 2078 को उपाधि जित्ने प्रतिभा जेनिस उप्रेती। फिल्म तथा टेलिभिजन जगतको चर्चित अन्तर्राष्ट्रिय अवार्ड गोल्डेन ग्लोब अवार्ड 2022 को उपाधि जित्ने फिल्म कुन हो त? 2022 को जुन अन्तर्राष्ट्रिय अवार्ड छ फिल्म तथा टेलिभिजनको, यो जित्न सफल ग्लोब अवार्ड जित्ने उपाधि जित्ने फिल्म भनेको the power of the dog, the power of the dog भन्ने फिल्मले 2022 को अन्तर्राष्ट्रिय अवार्ड गोल्डेन ग्लोब अवार्ड प्राप्त गरेको छ। पहिलोपल्ट मानव सुँगुरको मुटुको सफल प्रत्यारोपण कहिले गरियो? मानवमा सुँगुरको, पहिलोपल्ट मानवमा सुँगुरको मुटुको सफल प्रत्यारोपण कहिले गरियो भन्दा सन् 2022 जनवरी 7 मा, सन् 2022 जनवरी 7 मा है त। अमेरिका स्थित मेरील्यान्ड निवासी 57 वर्षीय डेभ बेनेटको अस्वस्थ मुटु झिकेर सुँगुरको मुटु प्रत्यारोपण गरिएको हो। अर्को प्रश्न छ, महिला अधिकारको सम्मान गर्ने आश्वासन दिएको केही दिनपछि तालिबानले अफगानिस्तानमा सहशिक्षामाथि प्रतिबन्ध कहिले लगाएको हो? हो, सन् 2021 अगस्तमा तालिबानले महिला शिक्षामाथि सहशिक्षामाथि प्रतिबन्ध लगाएको छ। सन् 2022 को शीतकालीन ओलम्पिक विन्टर ओलम्पिक्सको आयोजक राष्ट्र कुन हो? 2022 को विन्टर ओलम्पिक्सको आयोजक राष्ट्र कुन हो त? चीन हो है त, चीन। यस ओलम्पिकको नारा रहेको छ टुगेदर फर सेयर फ्युचर भनेर रहेको छ, together for a share future. Corona भाइरसको ओमिक्रोन नामक भेरिएन्ट पहिलो पटक कुन देशमा फेला परेको हो? तपाईँलाई यो थाहा छ। नेपालमा कहिले फेला परेको त्यो पनि जानकारी दिनेछु। दक्षिण अफ्रिकामा हो हैन पहिलोपल्ट फेला परेको भने ओमिक्रोनलाई जस्तो भेरिएन्ट दक्षिण अफ्रिकाको सन् 2021 नोभेम्बर 26 मा भेटिएको भने नेपालमा यो भेरिएन्ट विश्व 2078 मङ्सिर 20 मा भेटिएको हो है। जुन ओमिक्रोन अहिले जुन महामारीको रूपमा फैलिरहेको छ यो नेपालमा 2078 मङ्सिर 20 गते देखिएको हो। अमेरिकाकी उपराष्ट्रपति हैन पहिलो कमला ह्यारिस अमेरिकाकी कार्यवाहक राष्ट्रपति कहिले बनिन्? जुन कमला ह्यारिस कार्यवाहक राष्ट्रपति कहिले बनिन् भन्दाखेरि सन् 2021 नोभेम्बर 19 मा, सन् 2021 नोभेम्बर 19 मा उनी कार्यवाहक राष्ट्रपति बनिन्। Saving Asia's vultures for extinction, गिद्ध संरक्षण जुन अभियान छ, सेभले गिद्धका लागि विश्वकै सुरक्षित क्षेत्रका रूपमा कुन देशलाई घोषणा गरेको छ? विश्वमै गिद्ध संरक्षणको लागि सुरक्षित देश भनेर नेपाललाई घोषणा गरेको छ, याद गर्नुहोला।
अर्को प्रश्न छ, सर्वोच्च अदालतमा गोला प्रथाद्वारा मुद्दाको पेशी तोक्ने कार्यको सुरुवात कहिलेदेखि गरिएको? अहिले गोला प्रथाद्वारा मुद्दाको पेशी तोकिन्छ। सुरुवात भनेको 20 2078 मङ्सिर 15 गते हो। नवीनतम जानकारी हो 2078 मङ्सिर 15 गतेबाट। विश्व कम्प्युटर साक्षरता दिवस कहिले मनाइन्छ? विश्व कम्प्युटर साक्षरता दिवस डिसेम्बर 2 तारिकको दिन मनाइन्छ। डिसेम्बर 2 तारिकमा विश्व कम्प्युटर साक्षरता दिवस मनाइन्छ। विश्वकै पहिलो तैरने सहर कुन देशले निर्माण गर्ने भएको छ? तैरने सहर, पानीमाथि तैरने सहर दक्षिण कोरियाले। टाइम्स अफ अभियान केसँग सम्बन्धित छ? टाइम्स अप अभियान भनेको यो यौन हिंसासँग सम्बन्धित छ। 2018 जनवरीमा सुरुवात भएको हो। विश्वका विदेश महिला मन्त्रीको सम्मेलन पहिलोपल्ट कहिले आयोजना गरियो? विश्वका विदेश महिला मन्त्रीको सम्मेलन सन् 2018 सेप्टेम्बर 21 देखि 22 सम्म आयोजना गरिएको थियो। त्यसै गरी मिस युनिभर्स 2021 को उपाधि जित्ने युवती को हुन्? मिस युनिभर्स 2021 को उपाधि जित्ने सफल युवती भनेका हरनाज सिन्धु, भारत है, हरनाज सिन्धु भारतकी। बायो भिलेज नमुना कार्यक्रम सञ्चालन गरिएको नेपालको पहिलो जिल्ला कुन हो? बायो भिलेज नमुना कार्यक्रम सञ्चालन गरिएको पहिलो जिल्ला यो तनहुँ हो। बायो भिलेज नमुना कार्यक्रम सञ्चालन गरिएको पहिलो जिल्ला कुन हो त भन्नु भने तनहुँ हो। सेता रक्तकोष व्हाइट ब्लड सेल भन्छौँ, आवश्यकताभन्दा बढी भएमा कुन रोग लाग्दछ? व्हाइट ब्लड सेल बढी भएमा यो ल्युकेमिया भन्ने रोग लाग्छ है। ल्युकेमिया याद गर्नु होला, ल्युकेमिया। नेपाल सरकारको प्रमुख प्रशासकीय अधिकारी को हुने व्यवस्था छ? नेपाल सरकारको प्रमुख प्रशासकीय अधिकारी मुख्य सचिव हुने व्यवस्था छ। सार्कद्वारा सन् 2010 देखि सन् 2020 लाई कुन दशक रूपमा मनाइयो त भन्नु होला भने यो सार्क अन्तर्क्षेत्रीय सम्पर्क दशक हो। यो महत्त्वपूर्ण हुनेछ तपाईँहरूलाई। सार्क अन्तर्क्षेत्रीय सम्पर्क दशक भनेर सन् 2010 देखि सन् 2020 सम्मलाई मनाइयो। उद्योग दिवस 2078 को नारा के हो? हेर्नुहोस् है, नेपालमा उद्योग दिवस 2078 नारा के हो त भन्नु होला भने स्वदेशी उद्यम र उत्पादन दिगो औद्योगिक पुनरुत्थान। स्वदेशी उद्यम र उत्पादन दिगो औद्योगिक पुनरुत्थान भन्ने हो। नेपालमा हरेक वर्ष मङ्सिर 9 मा यो दिवस मनाउने गरिएको छ। सबैभन्दा बढी वडा सङ्ख्या भएको महानगरपालिका कुन हो? सजिलो छ, हो यो चाहिँ पोखरा महानगरपालिका हो। सबैभन्दा बढी महानगरपालिका होइन, सरी सबैभन्दा बढी वडा सङ्ख्या भएको महानगरपालिका कुन हो त भन्नु होला भने पोखरा महानगरपालिका हो यो। त्यसै गरी स्मार्ट गोरखापत्र 2018 को औपचारिक शुभारम्भ कहिले गरियो? स्मार्ट गोरखापत्र है यो 20 2074 फागुन 2 मा, विक्रम सम्वत 2074 फागुन 2 मा। चीनको ग्वान्जाओमा नेपालको महावाणिज्य दूतावासको स्थापना कहिले गरिएको हो? है चीनको ग्वान्जाओमा नेपालको महावाणिज्य दूतावासको स्थापना कहिले गरिएको त भन्नु होला भने 20 2074 भदौ 25 गते है त। 20 2074 भदौ 25 गते सन् 2017 सेप्टेम्बर 10 मा नेपालको महावाणिज्य दूतावासको स्थापना गरिएको हो चीनको ग्वान्जाओमा है त। त्यसै गरी अर्को इतिहाससँग सम्बन्धित महत्त्वपूर्ण प्रश्न छ, द्रव्य शाहले गोर्खा राज्यको स्थापना कहिले गरेका थिए? द्रव्य शाहले गोर्खा राज्यको स्थापना 20 1616 भदौ 25 मा, याद गर्नुहोला, विक्रम सम्वत 1616 भदौ 25 मा। नेपाली साहित्यका प्रथम शहीद भनी कसलाई चिनिन्छ? नेपाली साहित्यका प्रथम शहीद भनेर सुब्बा कृष्णलाललाई अधिकारीलाई चिनिन्छ, सुब्बा कृष्णलाल अधिकारी। स्मार्ट प्रविधिको प्रयोग बढाई ट्राफिक व्यवस्थापनलाई प्रभावकारी बनाउने उद्देश्यका साथ ट्राफिक मोबाइल एपको शुभारम्भ कहिले गरियो? हेर्नु है, ट्राफिक मोबाइल एपको शुभारम्भ 20 2073 वैशाख 20 गते गरिएको हो। मङ्गल ग्रहमा पानी रहेको तथ्य प्रस्तुत गर्ने नेपाली वैज्ञानिक लुजेन्द्र ओझा हुन्, तपाईँलाई थाहा छ भने नयाँ ग्रह पत्ता लागेको सैद्धान्तिक आधार प्रस्तुत गर्ने नेपाली वैज्ञानिक को हुन् त? है, मङ्गल ग्रहमा पानीको रहेको तथ्य प्रस्तुत गर्ने त लुजेन्द्र ओझा भए भने नयाँ ग्रह पत्ता लागेको कुन सैद्धान्तिक कुरा, सैद्धान्तिक आधारहरू प्रस्तुत गरिरहेका छन् उनी को हुन् त भन्नु होला भने सुमन सत्याल, सुमन सत्याल।
बौद्धिकताको वास्तविक मुहान ज्ञान होइन कल्पना हो भन्ने विचारक को हुन्? बौद्धिकताको वास्तविक मुहान ज्ञान होइन कल्पना हो भन्ने विचारक को हुन् त? है, उनले के भनेका छन् भने imagination is more powerful than knowledge पनि भनेका छन् होइन, ज्ञानभन्दा कल्पना ठुलो भनेका छन्। उनी अल्बर्ट आइन्स्टाइन है, उनी आइन्स्टाइन हुन्। बराबर क्षेत्रफल भएका नगरपालिका धुलीखेल र बनेपा बराबर क्षेत्रफल भएका नगरपालिका हुन्, 55 वर्ग किलोमिटर छ भने बराबर क्षेत्रफल भएका गाउँपालिका कुन कुन हुन् जान्नु है। बराबर क्षेत्रफल भएका नगरपालिका धुलीखेल र बनेपा रहेछन्, 55 55 वर्ग किलोमिटर। अनि बराबर क्षेत्रफल भएका गाउँपालिका कुन कुन हुन् भन्दाखेरि ओखलढुङ्गा जिल्लाका चम्पादेवी र चिसखुगढी होइन, चिसखुगढी चिसङ्खुगढी होइन, ओखलढुङ्गा जिल्लाका चम्पादेवी र चिसङ्खुगढी दुवैको क्षेत्रफल 126.91 वर्ग किलोमिटर छ है। अब नदीमा सुन चाल्ने र माछा मारेर जीविका चलाउँदै आएका सोनाहा जातिको मुख्य बसोबास कहाँ रहेको छ? यो जनजातिसँग सम्बन्धित छ। सोनाहा जातिको मुख्य बसोबास बर्दिया, कोइला र कञ्चनपुर जिल्लामा रहेको छ। स्काई ल्याब भन्नाले के बुझिन्छ? स्काई ल्याब भनेको पृथ्वीका बारेमा विविध प्रकारका अनुसन्धान गर्न अन्तरिक्षमा स्थापित प्रयोगशाला हो। स्काई ल्याब है, अन्तरिक्षमा स्थापित प्रयोगशाला पृथ्वीका बारेमा विविध प्रकारका अनुसन्धान गर्नको लागि। कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागको स्थापना कहिले भएको हो? कसुरजन्य सम्पत्ति व्यवस्थापनको विभागको स्थापना विस 2078 असोज 12 गते, विस 2078 असोज 12 गते। नेपाल राष्ट्र बैङ्कद्वारा आर्थिक वर्ष 78-79 को मौद्रिक नीति कहिले सार्वजनिक गरियो? हेर्नु है, यो नि महत्त्वपूर्ण हुन्छ। आर्थिक विकाससँग सम्बन्धित 78-79 को मौद्रिक नीति मोनिटरी पोलिसी राष्ट्र ब्याङ्कले गर्छ होइन। यो 78 साउन 29 गते, विक्रम सम्वत 2078 साउन कहिले त भन्नु भने 29 गते है त। राष्ट्रिय खाद्य बैङ्कको उद्घाटन कहिले गरियो? राष्ट्रिय खाद्य बैङ्क नेपालमा राष्ट्रिय खाद्य बैङ्कको उद्घाटन गरेको विस 2078 वैशाख 2 मा है त। विस 2078 वैशाख 2 गते नयाँ बानेश्वरमा प्रधान कार्यालय रहेको छ यसको। र यसको नारा छ, राष्ट्रिय खाद्य बैङ्कको नारा छ पोसिलो अनुहारका लागि, पोसिलो आहारका लागि दिगो कृषि, पोसिलो आहारका लागि दिगो कृषि। देशभर एकैपटक 165वटा सडकको शिलान्यास कहिले गरिएको हो? रिमोट कन्ट्रोल गरी एउटा बाट गरेको, भर्चुअली गरिएको छ होइन। देशभर एकैपटक 165वटा सडकको शिलान्यास विस 2077 चैत्र 21 गते तत्कालीन प्रधानमन्त्रीले गरेका हुन्। देशभर एकैपटक 165वटा सडकको शिलान्यास होइन, विस 2077 चैत्र 21 गते, याद गर्नुहोला। इन्टरपोलको सदस्यता नेपालले कहिले प्राप्त गरेको हो? इन्टरपोलको सदस्यता होइन, इन्टरपोल तपाईँलाई थाहा छ, इन्टरनेसनल पुलिस होइन, सन् 1967 सेप्टेम्बर 27 मा, सन् 1967 सेप्टेम्बर 27 मा है त। अर्को छ कोशी सम्झौता विस 2011 वैशाख 12 भएको थियो। कोशी सम्झौता कहिले भएको थियो? विस 2011 वैशाख 12 भएको थियो भने गण्डक सम्झौता कहिले भएको थियो? है, गण्डक सम्झौता विस 2016 मङ्सिर 19 मा, विस 2016 मङ्सिर 19 मा गण्डक सम्झौता भएको थियो। धन्यवाद साथीहरू, तपाईँलाई आजका प्रश्नहरू कस्तो लागे? फेरि अर्को बुधबार म यसरी नै गोरखापत्रमा प्रकाशित महत्त्वपूर्ण सामान्य ज्ञानका प्रश्नहरू लिएर आउनेछु भन्दै आजको भिडियोबाट तपाईँहरूबाट बिदा माग्ने अनुमति माग्छु। धन्यवाद।